दाइको नाम?
हजुर, म जीवा तिमाले तामाङ र मेरो घर पाँचथर जिल्ला पुरानो, र यहाँ हालसाल चाहिँ अब यहीँनिर यो जग्गा किनेर यहीँ बनाएको घर।
हजुर हजुर हजुर, बेतालमा।
यो चाहिँ झापा जिल्लाको बिर्तामोड गाविस, वडा नम्बर 10, कटडागी भन्छ यो ठाउँलाई।
हजुर, अनि साउदी अरेबियामा गएर फर्केको भन्नुभयो, त्यहाँबाट फर्केर यो कुखुरा व्यवसाय गर्छु भन्ने तपाईँको सोच कसरी आयो?
हजुर, साउदी अरेबिया। म आफू कृषि विषय पढेको, बढी यसैमा इन्ट्रेस्टेड भएको र बचपनदेखि मेरो आफ्नै फार्म हाउस खोलेर म बस्छु भन्ने मेरो योजना भएको हुँदाखेरि र विदेशमा दुःख गरिसकेपछि अब त्यो विदेशमा आफ्नो मेहनत र परिश्रम त्यहाँ लगाइयो भने त्यसै गरी आफ्नो जग्गा आफ्नो गाउँघरमा किन नगर्ने भनेर विदेशबाट फर्किनुभन्दा अगाडि 2 वर्ष अगाडि जग्गा खरिद गरेँ र फाइनल्ली त्यहाँबाट आइसकेपछि अनि यो व्यवसाय सुरु गरेको।
हजुर हजुर
अब स्पेसल्ली कुखुरै गर्नुको पछाडि चाहिँ यो जग्गामा चाहिँ 1 बिघामा रुखहरू छ अनि त्यो रुखलाई मल पनि हुने र कुखुरा गरिसकेपछि छिटो इन्कम पनि भयो, छिटो आम्दानी पनि गर्न सकियो, आफू बिजी पनि भइयो।
हजुर
प्लस यसको अब अन्डाको कुखुरा हो, यो मासुको लागि होइन। अन्डाको चाहिँ अब नेपालमा अहिलेसम्म राम्रै डिमान्ड भइरहेको अवस्था पनि हो र अन्डा उत्पादन गर्ने कुखुरा पालिसकेपछि यसले गाउँघरमा पोल्युसन फैलाउँछ, त्यो पोल्युसनलाई फेरि बिरुवाले कन्ट्रोल गर्छ।
हजुर,
त्यस हिसाबले पनि यसलाई
म्याच गरेर गर्नु। अनि कुखुरा चाहिँ कति लगाउनु भएको थियो सुरुमा, कति जति लगानी लाग्दो रहेछ खोल्नलाई?
ठ्याक्कै अहिले 2500 कुखुरा छ।
हजुर
त्यो 2500 कुखुरा लगानी लाउँदाखेरि लगभग कुखुराको मात्रै भन्ने हो भने 6 महिनामा चाहन्छु 12 लाख रुपियाँ चाहिँ अहिले लगानी भएको छ कुखुराको मात्रै।
हजुर हजुर,
र अब कन्स्ट्रक्सन, यो फेन्सिङ यसो त्यसो सबै गर्ने हो भने घर सर यताउता गर्दाखेरि अहिले 60 लाखको हाराहारीमा चाहिँ लगानी भएको छ।
आफैले कमाएकै पैसा हो कि अलिकति ऋण पानहरू पनि गर्नुभएको छ?
हजुर, एकदम। अहिलेसम्म चाहिँ जग्गा किनेको बाहेक कुरा गर्ने हो भने आफ्नै पैसा भन्नुपर्छ।
हजुर।
हजुर।
अनि कति जति आम्दानी हुँदो रहेछ अहिले? अनि अब विदेशमा भएको मान्छेले कुखुरा पालन गर्न सोच्नुभयो भने के सल्लाह दिनुहुन्छ तपाईँ?
अब आम्दानीको हिसाबले त अब भर्खरै मात्रै यसले आम्दानी दिन सुरु गरेछ। अब यो 6 महिनाको भयो, अहिले अन्डा दिन थालेको 1 महिना भयो, 1 महिना अलिक बढी हुन लाग्यो।
हजुर,
अब यति फाइदा भनेर ठ्याक्कै देखिएको छैन, तर कुखुरा व्यवसाय गर्नलाई म बाहिर भएका साथीहरूलाई के दिन्छु भने, सल्लाह दिन्छु भने थोरै रूपमा जस्तै 100, 200, 500 पनि गर्न सकिन्छ। थोरै रूपमा आफ्नो जग्गामा सजिलैसँग गर्न सकिने व्यवसाय हो। अन्य व्यवसाय जस्तै गाई पालन, भैँसी पालन जस्तो अलिकति धेरै दुःख गर्नुपर्ने अथवा ठुलो स्केलमा लगानी गर्नुपर्ने हुँदैन। यसलाई चाहिँ हामीले अलिकति ठुलै रूपमा गरौँ, यसलाई चाहिँ अलिकति कमर्सियल रूपमा धेरै लार्ज स्केलमा गरौँ भनेर अलिकति 2500बाट सुरु गरेँ र बढी स्ट्यान्डर्ड गर्ने हुँदाखेरि अलिकति बढी लगानी चाहिँ हुन गएको छ।
हो,
तर यसको चाहिँ अब आज गर्ने 2-4 वर्षपछि छोड्ने होइन कि यसलाई 10औँ वर्ष 20औँ वर्ष कन्टिन्यू लिएर जाने, त्यो भएको भएर अलिकति बढी लगानी भइरहेको अवस्था छ।
योजना लामो योजना बनाएर। ए भने पछाडि अनि सन्तुष्ट हुनुहुन्छ तपाईँ यो व्यवसायबाट?
एकदम एकदम।
बजारहरू चाहिँ कता छ, कता पुऱ्याउनुहुन्छ यसलाई बेच्न?
अहिलेसम्मको हकमा चाहिँ अब स्थानीय बजारले धानिराखेको छ। यहीँ वरिपरि गोलधाप, यता मुनिपट्टि यहाँ सैनिक बजार, अर्को बिर्तामोड, यहीँनिर गइरहेछ।
हजुर,
अब योभन्दा बढी उत्पादन भयो भने चाहिँ यसलाई अझै बढी पहाडको बजारहरूमा लान सकिन्छ र अहिलेसम्मको राम्रो खपत छ। अहिलेसम्म जति पनि उत्पादन भएको छ खपत राम्ररी भइरहेको अवस्था छ।
हामीसँग कुरा गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै।
हस् हस्, thank you हजुर, धन्यवाद।